नमस्कार। भिडियो हाल्दा हाल्दै मोबाइलमा अलिकति ब्याट्रीको समस्या भएको हुनाले भिडियो बिचमै कटअप भयो र फेरि मैले यो अर्को भिडियो हालिरहेको छु। सम्भवतः मैले अघि भनेका कुराहरू यो दोस्रो भिडियो सुन्ने मान्छेले नसुनेको पनि हुनसक्छ। तसर्थ यदि तपाईँले नवरात्रमा देवीको कलश स्थापना गर्नुभएको छ र तपाईँलाई पाठ गर्ने यदि आउँदैन भने आउनुहोस्, म तपाईँलाई पाठ गर्ने विधान सिकाइदिनेछु भन्ने म प्रसङ्गमा गइरहेको थिएँ। यदि तपाईँले कवच, अर्गला स्तोत्र, किलक, रहस्य पाठ गर्न सक्नुहुन्न, देवीको 9-13 अध्याय पनि पाठ गर्न सक्नुहुन्न र तपाईँले जमरा घरमा स्थापना गर्नुभएको छ तर गुरु संस्कृतको पाठ गलत हुन्छ, कसैले मलाई फोन गर्नुभएको थियो, मेसेज गर्नुभएको थियो, गुरु तपाईँले अस्ति कुञ्जिका स्तोत्रको पाठ त सिकाउनु भयो सिद्ध कुञ्जिका स्तोत्रको, तर हजुरले मात्रै पढ्नुभयो, बिचमा हजुरले अलिकति पढ्दै हामीलाई अलिकति पढ्दै गराइदिनु भयो भने हामी त्यो पाठ गर्न सक्ने थियौँ भन्ने खालको प्रसङ्ग आएको हुनाले आउनुहोस्, तपाईँलाई म कुञ्जिका स्तोत्र पाठ गर्ने विधान सिकाइदिनेछु, शुद्ध पाठ कसरी हुन्छ भन्ने कुरा। तसर्थ तपाईँहरू दुर्गा सप्तशतीको पुस्तक ल्याएर अगाडि बस्नुहोस्, म तपाईँलाई अलिकति भन्छु, तपाईँ अलिकति भन्नुहोला भन्ने प्रसङ्ग अगाडिको भिडियोमा हाल्दा हाल्दै भिडियो कटअप भयो। तसर्थ त्यही बिचमा मैले बृहस्पति वृश्चिक राशिमा प्रवेश गरेर जातकहरूलाई कस्तो प्रकारको फल दिँदै हुनुहुन्छ भन्ने कुरा प्रसङ्ग गरिरहेको थिएँ, बिचमा लाइन कटअप भयो। यो अर्ध जलतत्वीय राशिमा प्रवेश गर्नुभएको बृहस्पति आविष्कारको भावमा प्रवेश गर्दै हुनुहुन्छ बृहस्पति, अनुसन्धानको भावमा प्रवेश गर्दै हुनुहुन्छ बृहस्पति, गोप्य विद्याको भावमा प्रवेश गर्दै हुनुहुन्छ बृहस्पति, सङ्घर्षको भावमा प्रवेश गर्दै हुनुहुन्छ बृहस्पति, धैर्यताको कमी ल्याउने मङ्गलको भावमा प्रवेश गर्दै हुनुहुन्छ बृहस्पति, निरन्तर अनि परिश्रम गर्ने भावमा प्रवेश गर्दै हुनुहुन्छ बृहस्पति, बल अनि बुद्धिले शत्रु नाश गर्ने भावमा प्रवेश गर्दै हुनुहुन्छ बृहस्पति। यस्तो प्रकारको प्रसङ्ग गरेका थिएँ। साथीहरू, परम मित्रको लागि परम मित्रको भावमा प्रवेश गर्दै हुनुहुन्छ बृहस्पति, योजनाबद्ध काम गर्ने ठाउँमा प्रवेश गर्दै हुनुहुन्छ बृहस्पति, दृढ इच्छा शक्ति भएको मङ्गलको भावमा प्रवेश गर्दै हुनुहुन्छ बृहस्पति, बल र धनको लागि सम्पूर्ण त्याग गर्ने मङ्गलको भावमा प्रवेश गर्दै हुनुहुन्छ बृहस्पति। उत्तरार्धमा वृद्धावस्थामा रोग, मृत्युतुल्य कष्ट दिने, कष्ट गराउने भावमा प्रवेश गर्दै हुनुहुन्छ बृहस्पति, दुर्घटना अनि घटनाहरू निम्त्याउने भावमा प्रवेश गर्दै हुनुहुन्छ बृहस्पति, रक्तरोग, चापको, रक्त सम्बन्धी विकारको तपाईँलाई भावमा प्रवेश गर्दै हुनुहुन्छ बृहस्पति। यसले तपाईँलाई के गर्नुहुन्छ भन्ने प्रसङ्ग म गर्दा गर्दै लाइन कटअप भएको थियो। मेष राशिका जातकहरू पुनः सुन्नुभएको छैन भने मेष राशिका जातकहरूको लागि अग्नितत्व मेष राशि हुन्छ, 6-8 भावमा बृहस्पति बस्नुहुनेछ। मेष 1 2 3 4 5 6 7 8, यताबाट 8, 1 2 3 4 5 6, छैटौँ भावको बृहस्पति खर्च बढाउने र पेट सम्बन्धी रोग उत्पन्न गर्दै हुनुहुन्छ बृहस्पति भन्दै गएको थिएँ। वृष राशिका जातकहरूलाई सर्वसप्तक बस्नुहुन्छ र उहाँको विवाह अब हुन सक्ने। वृष राशिका जातकहरूको पूर्ण सम्बन्ध रहन्छ, विवाह नभएका जातकहरूको पूर्ण विवाह हुन्छ भन्ने म प्रसङ्ग गरिरहेको थिएँ। मिथुन राशिका जातक भनेको वायुतत्वीय राशि हुन्छन्। वायुतत्वीय राशिका व्यक्तिहरूलाई खर्च बढाउने र पेट सम्बन्धी रोग उत्पन्न गर्न सक्नुहुन्छ बृहस्पति भनिरहेको थिएँ। कर्कट राशिका जातक भनेको जलतत्वीय राशि हुन्छ। जलतत्वीय भनेको कर्कट राशि 1 2 3 4 5, पाँचौँ भाव र नौ भाव, नौ पाँचमा बस्नुभएको बृहस्पतिले कर्कट राशिका जातकको पनि यदि विवाह भएको छ भने विवाह हुन्छ र गराउनुहुन्छ भन्दै थिएँ। लाइन कटअप भएर कन्यासम्म पनि मैले भनिसकेको थिएँ। कन्या राशिका जातकहरू पृथ्वी तत्वीय जातक हुन्, उनीहरूको 3-11 को सम्बन्ध रहन्छ। 3-11 को सम्बन्ध भनेको आय र पराक्रमको सम्बन्ध रहन्छ। बृहस्पति त्यहाँ बसेर आयमा वृद्धि गर्ने र पराक्रम गराउने भावमा जानुभएको छ बृहस्पति। र म तुला राशिसम्म पुगेको थिएँ। तुला राशि अहिले यहाँ जहाँ शुक्र बक्री भएर बस्नुभएको छ, त्यस्ता जातकहरूको लागि आफ्नो ठाउँमा बसेको शुक्रले गरेका कामहरू बिगार्नेछ यदि तपाईँको भावमा छ भने। हो, यहाँबाट दुईको सम्बन्ध, दुई द्वादशको सम्बन्ध बनाउने हुनुहुन्छ बृहस्पति पृथ्वी तत्त्वमा। म त्यहाँसम्म गएको थिएँ। वास्तवमा बृहस्पति अहिले जलतत्त्वमा जानुभएको छ र तपाईँको कन्या राशि छ भने पृथ्वी तत्त्व भयो। जल र पृथ्वीको एक प्रकारको सम्बन्ध रहन्छ। H2O, hydrogen अक्सिजनको मात्रा, पानीको मात्रा, हाइड्रोजनको मात्रा र हावाको मात्राले एक प्रकारको जल बन्दछ। हावा र जल भनेको एक प्रकारको समूह भन्दा कन्या राशिका जातकहरूलाई पृथ्वी तत्त्वमा प्रवेश भएका जातकहरूलाई जल तत्त्वमा प्रवेश भएको बृहस्पतिले, वायु तत्त्वमा प्रवेश भएको बृहस्पतिले 2 र 12 को सम्बन्ध बनाउँछ। आँखा पनि जल सम्बन्धी हो, तसर्थ जल नभइकन आँखा बाँच्दैन, तसर्थ तपाईँहरूको आँखाको रोग निम्ताउन सक्छ र त्यो सम्बन्धी खर्च गराउन सक्छ भन्दा भन्दै लाइन कटअप भएको थियो। तीबाट मैले सुरु गरेँ, फेरि तीबाट जाउँ। 2 भनेको आँखा सम्बन्धी, कुटुम्ब सम्बन्धी, धन सम्बन्धी वृद्धि गर्दै हुनुहुन्छ बृहस्पति। 12 भनेको व्यय सम्बन्धी, विदेश सम्बन्धी भावमा बृहस्पति जानुभएको छ। यदि कोही जातक विदेश जान तयार गर्दै हुनुहुन्छ भने उहाँको विदेश जाने सम्भावना अब अत्यन्तै प्रबल रहन्छ, जान सक्नुहुन्छ भन्ने खालको मैले भाव प्रकट गरेँ। अब वृश्चिक राशिको बृहस्पतिको कुरा गरौँ। वृश्चिक राशिमा त बृहस्पति स्वयं आफै हुनुहुन्छ। जलतत्वमा बस्नुभएको बृहस्पति जलतत्वको वृश्चिक राशि भयो भने तपाईँहरूको अब आउने 4 गते कार्तिकको 4 गतेबाट पूर्ण वृश्चिक राशिमा बृहस्पति प्रवेश गर्दै हुनुहुन्छ। भोलिबाट नै त्यहाँ जान सुरु गर्दै हुनुहुन्छ। जलतत्व राशिमा बृहस्पति जाँदै हुनुहुन्छ। स्वस्थान हुन सक्छ, आफ्नो स्थानको बृहस्पतिले हानि गर्नुहुनेछ। जहाँ बृहस्पति बस्नुहुन्छ आफ्नो स्थानको हानि गरेर यत्र जहाँ जहाँ दृष्टि देख्छ, यद यद भाव हो स्वामी दृष्टो युतो वा, शास्त्रकारले लेखेका छन्, जुन जुन भावमा स्वामी बस्दछ अथवा देख्दछ भने त्यो भावको के गर्छ? वृद्धि गर्दछ। तसर्थ बृहस्पतिले स्वस्थानको हानि गर्ने भएको हुनाले यदि कुण्डलीमा पनि आठौँमा छ भने स्थानको हानि भयो, नत्र अन्यथा तपाईँहरूको लागि सदैव राम्रो रहन्छ। स्वस्थानको बृहस्पतिले तपाईँले चिताउनु भएको, मनमा सोच्नु भएको आविष्कार सम्बन्धी कुराहरू, अनुसन्धान सम्बन्धी कुराहरू, गोप्य भावका कुराहरू, सङ्घर्षका कुराहरू, यी सबै कुराहरू तपाईँको जीवनमा पूर्ण हुनेछन्। निरन्तर परिक्रम गर्ने, पराक्रम गर्ने, बल गर्ने, बुद्धि गर्ने, आफ्नो बल बुद्धिले शत्रुलाई नाश गर्ने आदि इत्यादि, आफ्नो मित्रहरूसँग राम्रो सम्बन्ध बनाउने आदि इत्यादि सम्पूर्ण भाव बृहस्पतिले वृश्चिक राशिलाई गर्नुहुनेछ। अब हामी जाउँ धनुराशिमा। धनुराशिबाट बृहस्पति 1 2 3 4 5 6 7 8 9 10 11 12 दुई द्वादशको सम्बन्ध रहन्छ धनुराशिसँग, दुई द्वादशको सम्बन्ध, यानि कि धनुराशि पनि एक प्रकारको अग्नितत्वीय राशि हो। बृहस्पति पनि 9 12 को राशि मालिक भएको हुनाले उहाँ पनि अग्नितत्वीय हो, तर अहिले जलतत्वमा आउनुभएको छ। तसर्थ 2 12 को सम्बन्ध भएको हुनाले फेरि अघिको कुरा दोहोऱ्याउन चाहन्छु, 2 भनेको कुटुम्ब सम्बन्धी, धन सम्बन्धी को सम्बन्ध रहन्छ, द्वादश भनेको विदेश सम्बन्धी सम्बन्ध रहन्छ, आँखा सम्बन्धी रोगहरूमा खर्च गराउन सक्ने र फेरि विद्यार्थीलाई विदेश पुर्याउन सक्ने भावमा रहन्छ। तर धनु भनेको एक प्रकारको लक्षित राशि भएको हुनाले एक लक्ष्य र एक टकमा जाने भएको हुनाले धेरै पढ्ने अथवा धेरै किताबमा अथवा ल्यापटपमा अथवा मोबाइलमा झुन्डिने प्रकारको भएको हुनाले आँखाको विकार, आँखाको रोग उत्पन्न हुन सकेर चस्मासम्म लाउनु पर्न सक्ने सम्भावना यो वर्षभित्र बृहस्पतिले धनुराशिका जातकलाई अवश्य गराउनु हुनेछ। तसर्थ तपाईँहरू सतर्क रहनुहोस् र यदि विदेश ट्राई गर्दै हुनुहुन्छ भने, कोसिस गर्दै हुनुहुन्छ भने तपाईँको विदेशको भ्रमण निश्चित हुने जस्तो यो वर्ष यो 13 महिनाभित्रमा देखिन्छ। अब हामी जाउँ मकर राशितिर। मकर राशि 1 2 3 4 5 6 7 8 9 10 11, मकरसँगको सम्बन्ध 11 र यताबाट 1 2 3, 3 10 को सम्बन्ध रहन्छ। 3 10 को सम्बन्ध एक प्रकारको मकर राशिसँग, मकर राशि पनि पृथ्वी तत्त्वीय राशि हो। पृथ्वी तत्त्वीय राशिसँग जल तत्त्वीय राशिमा आउनुभएको बृहस्पति मिल्नुहुन्छ र त्यस्ता जातकहरूलाई मकर भनेको एक प्रकारको शनिसँग सम्बन्धित रहन्छ। शनि भनेको एक प्रकारको पराक्रम गर्ने, फलाम सम्बन्धी काम गर्ने, बालुवा सम्बन्धी काम गर्ने, इँटा सम्बन्धी काम गर्ने, घर सम्बन्धी काम गर्ने, ठेकेदार सम्बन्धी काम गर्ने, यस्ता जातकहरूको लागि अत्यन्तै आएर पराक्रम भावमा बस्नुभएको बृहस्पतिले तपाईँको आएर पराक्रममा वृद्धि गराउनुहुनेछ भन्ने कुरो भन्दै अब फेरि हामी कुम्भ राशितिर जाउँ। कुम्भ राशि 1 2 3 4 5 6 7 8 9 10, 10 को सम्बन्ध र कुम्भमा 1 2 3 4, 4 10 को सम्बन्ध फेरि कुम्भ राशिसँग बनाउँछ। कुम्भ राशि एक प्रकारको वायु तत्त्वीय राशि हो। वायु तत्त्वीय राशिसँग फेरि जलतत्त्वीय राशि मिल्ने भएको हुनाले 4मा भएको सम्बन्ध बृहस्पतिको उच्च र 8मा भएको सम्बन्ध, बृहस्पतिले बनाउने 4को सम्बन्ध कुम्भ राशिसँग उच्चको सम्बन्ध बनाउँदा तपाईँको एक प्रकारको आयमा वृद्धि हुने, तपाईँले सोचेको काममा प्रगति हुने र धेरैतिरबाट धन आउने सम्भावना र आठौँको सम्बन्धले तपाईँको पेट सम्बन्धी विकार, रोग सम्बन्धी तपाईँलाई चाहिँ विकार बनाउन सक्ने सम्भावना रहन्छ। यानि कि पाठेघरभन्दा मुनिका भागहरू, पाठेघर सम्बन्धी रोगहरू, रक्त सम्बन्धी रोगहरू, रातो मङ्गलसँग बस्नुभएको हुनाले रक्त विकार सम्बन्धी रोगहरू, प्रेसर सम्बन्धी रोगहरू, रक्त भनेको मङ्गल हो, मङ्गल भनेको चिनी कारक हो, चिनी भनेको सुगर हो, सुगर भनेको गुड हो, गुलियो हो, यो सम्बन्धी रोगहरू तपाईँमा उत्पन्न गर्ने सम्भावना अत्यन्तै प्रबल रहन्छ। अब यो वर्षका जातकहरू यदि चिनीको रोग देखिन थालेको छ भने बुझ्नुहोस् अब चिनीको सुगरको रोग तपाईँकोमा प्रबल रहन्छ भन्ने विचार गर्दै चिनी अलिकति कम गर्ने, सुगर सम्बन्धी खानपिनमा कम गर्ने गर्नुहुन्छ भन्ने म तपाईँहरूसँग पुनः भन्न चाहन्छु। अब जाउँ अन्तिम राशि मीन राशि। एकदम छोटो बनाउन गरियो, ठुलो गर्न सकिएन। मीन राशि 1 2 3 4 5 6 7 8 9, 9 को सम्बन्ध यताबाट 1 2 3 4 5, 5 9 को सम्बन्ध, यानि कि त्रिकोणात्मक सम्बन्ध, बलवान सम्बन्ध, 9 5 को अत्यन्तै बलवान सम्बन्ध, पिरामिडको सम्बन्ध।
अत्यन्तै राम्रो र प्रभावकारी। र मीन राशि पनि एक प्रकारको जलतत्वीय राशि हो, दुई स्वाभाविक राशि हो। मनमा दुई प्रकारका कुराहरू खेल्ने, यसो गरौँ कि उसो गरौँ भन्ने यी मीन राशिका जातकमा रहन्छ। तर बृहस्पति आएर त्यहाँबाट यसै गर्नुपर्छ भने निश्चित गरिदिएर उहाँको भविष्यलाई राम्रो बनाउने, एउटा पराक्रम बनाउने, आविष्कारक गर्ने, अनुसन्धान गर्ने, गोप्य कुराको छानबिन गर्ने, धैर्यतामा अलिकति कमी आउने तर कामहरू निरन्तरता गर्ने यस्तो सम्बन्ध रहन्छ। यदि वृद्ध अवस्थामा हुनुभएका मीन राशिका कोही जातकहरू यदि हुनुहुन्छ भने यतिखेर बृहस्पति रोग भावमा आउनुभएको छ, दुर्घटनाको भावमा आउनुभएको छ, मृत्युतुल्य कष्टको भावमा आउनुभएको छ, रक्तरोगको चापको भावमा आउनुभएको छ, विदेश पराक्रमको भावमा आउनुभएको छ, व्ययको भावमा आउनुभएको छ। तपाईँको खर्च गराउने दबाई सम्बन्धी, हस्पिटल सम्बन्धी, एटलाइ सम्बन्धी अथवा मृत्युतुल्य कष्ट समेत तपाईँले दिन सक्नुहुन्छ भन्दै एकदम छोटो यो मैले यहीँ सक्न चाहेँ। कुराहरू त धेरै लामा थिए, तर पनि मैले आज तपाईँहरूलाई सिद्धकुञ्जीका स्तोत्रको पाठ कसरी गर्नुहुन्छ र यदि तपाईँले घरमा जमरा स्थापना गर्नुभएको छ, घटस्थापना, तर पाठ गर्नुभएको छैन भने त्यसको पुण्य प्राप्त नहुन सक्ला। संस्कृतको पाठ तपाईँहरूलाई गाह्रो हुन सक्छ। संस्कृतलाई पनि नेपाली जस्तै बोलेर कसरी पाठ गर्न सकिन्छ भन्ने कुराहरू म तपाईँलाई बताइदिन्छु भन्ने अघि नै मैले तपाईँहरूलाई प्रतिज्ञा गरेको थिएँ। तसर्थ अब तपाईँहरूले सिद्धकुञ्जीका स्तोत्रको लागि दुर्गा सप्तशती खोलिसक्नु भएको छ होला। आउनुहोस्, अगाडि बस्नुहोस्, दुर्गा सप्तशती खोल्नुहोस्। म तपाईँलाई दुई शब्द म भन्छु, चार अक्षर दुई अक्षर भन्छु, तपाईँ पनि दुई अक्षर चार अक्षर भन्नुहोस् र यसै गरी तपाईँले 9 दिनसम्म पाठ गर्नुभयो भने तपाईँका मनमा चाहेका सम्पूर्ण कुराहरू यी बृहस्पति भोलिबाट आउँदै हुनुहुन्छ। तपाईँले चाहनुभएका आविष्कारका, भावनाका, गोप्यता, धैर्यता भङ्ग हुने, निरन्तरता पाउने, पराक्रम सम्बन्धी सम्पूर्ण चाहनुभएका यदि विवाह नभएका जातक हुनुहुन्छ भने अवश्य बृहस्पति, दुर्गा माता, एम हिम किम चामुण्डा बिचे दुर्गा माता भवानी, कालिका स्वरूप महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी भगवती दुर्गा देवीले, यी नवदुर्गाले जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाधात्री सोहा सोधा नमस्ते यस्ता नाम गरेका यी देवीहरूले तपाईँलाई सम्पूर्ण चाहेका कुराहरू पुरा गरिदिनुहुन्छ। पहिलो दिनमा शैलपुत्रको नाममा आउनुहुनेछ, दोस्रो दिनमा ब्रह्मचारिणी, तेस्रो दिनमा प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्द मातेति, षष्ठं कात्यायनी च, सप्तमं कालरात्रि च, महागौरी च अष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिता। सिद्ध दिने यस्ता नाम गरेका देवीले तपाईँका अड्केका बिग्रेका सम्पूर्ण कामहरू पुरा गर्नुहुनेछ भन्दै आउनुहोस्। अब तपाईँहरू दुर्गा सप्तशतीको सिद्ध कुञ्जीका स्तोत्र सम्बन्धी पाठहरूको पुस्तक लिएर अगाडि बस्नुहोस्। मैले पनि पुस्तक लिएको छु। पाठ गर्दा गल्ती गर्नु हुँदैन, तसर्थ पुस्तकलाई केही एउटा खटियामा अथवा कुनै चिजमा राख्नुहोस् र तपाईँहरू पनि नक्तभोजी एक छाक खान सक्नुहुन्छ भने एक छाक खाएर शुद्ध वस्त्र लगाएर धौतम वस्त्रम परिधाय, धोएको चिज लगाएर अथवा धोती जस्तो वस्त्र लगाएर तपाईँहरू बस्नुहोस्। र कुनै रातो आसनमा, सकभर रातो आसन देवीको लागि अत्यन्तै लाभदायक रहन्छ र रातो वस्त्र ओछ्याएर रातो कुनै चकटी अथवा कुशासनहरू ओछ्याएर पुस्तक लिएर अगाडि बस्नुहोस्। म दुई शब्द पाठ गरेर तपाईँलाई पनि पाठ गर्ने विधान, म तपाईँलाई शुद्ध पाठ गर्ने विधान सिकाइदिनेछु, बताइदिनेछु। अब यदि तपाईँहरूले पुस्तक लिइसक्नु भएको छ भने आउनुहोस्। पहिले सुरु आफ्नो गोत्र उच्चारण गर्नुहोस्। आफ्नो गोत्र उच्चारण गरेर गर्नुभयो, आफ्नो नाम लिनुहोस्, लिनुभयो र तपाईँ कुन उद्देश्यले पाठ गर्दै हुनुहुन्छ त्यो उद्देश्य भन्नुहोस्। परिपूर्णार्थम सिद्ध कुञ्जिका स्तोत्रम पाठम अहम करिष्ये। जल छोडिदिनुहोस्। यदि बिहान यो पाठ गर्दै हुनुहुन्छ भने पूर्वतिर फर्केर गर्नुहोस्, यदि बेलुका यो पाठ गर्दै हुनुहुन्छ भने उत्तरतिर फर्केर गर्नुहोस् भन्न पुनः म आग्रह गर्न चाहन्छु। शिव उवाच भन्नुहोस्, शिव उवाच। शृणु देवी प्रवक्ष्यामि कुञ्जिका स्तोत्रमुत्तमम् येन मन्त्र प्रभावेण चण्डीजापः शुभो भवेत्। न कवचं नार्गलास्तोत्रं कीलकं न रहस्यकं न सूक्तं नापि ध्यानं च न न्यासो न च वार्चनं कुञ्जिका पाठमात्रेण दुर्गा पाठं फलं भवेत्। दुर्गा पाठ फलं भवेत्। अतिगुह्य तरं देवी देवानामपि दुर्लभं गोपनीयं प्रयत्नेन सोयोनि रिव पार्वती मारणं मोहनं वश्यं स्तम्भनो चाटनादिकं पाठमात्रेण संसिध्येत् कुञ्जिका स्तोत्रमुत्तमम्। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ लों हुं क्लीं जुं सः ज्वालय ज्वालय ज्वल ज्वल प्रज्वल प्रज्वल। ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे ज्वल हं सं लं छं फट् स्वाहा। नमस्ते रुद्ररूपिण्यै नमस्ते मधुमर्दिनी नमः कैटवारिण्यै नमस्ते महिषार्दिनी नमस्ते शुम्भहन्त्रै च निशुम्भा शूरघातिनी। जाग्रतं हि महादेवी जपं सिद्धं कुरुष्व मे। ऐंकारी सृष्टिरूपायै हिंकारी प्रतिपालिका क्लींकारी कामरूपिण्यै बीजरूपे नमोस्तुते। चामुण्डा चण्डघाती च ऐकारी वरदायिनी विच्चेचा भयदा नित्यं नमस्ते मन्त्ररूपिणी। धां धीं धूं धूर्जटे पत्नी बां बीं बुं वागधीश्वरी क्रां क्रीं क्रूं कालिका देवी सां सीं सुं मे शुभं कुरु। हुं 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 काररूपिण्यै जं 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 जम्भनादिनी भ्रां भ्रीं भ्रूं भैरवी भद्रे भवान्यै ते नमो नमः। अं कं चं तं तं पं यं सं बिं दुं ऐं बिं हं छं धिजाग्रं धिजाग्रं त्रोटय त्रोटय दीप्तं कुरु कुरु स्वाहा। पां पिं पुं पार्वती पूर्णा खां खीं खूं खेचरी तथा सां सीं सुं सप्तशती देव्या मन्त्रसिद्धिं कुरुष्व मे। इदं तु कुञ्जिका स्तोत्रं मन्त्रजागर्ति हेतवे अभक्ते नैव दातव्यं गोपितं रक्ष पार्वती। यस्तु कुञ्जिकया देवी हीनां सप्तशतीं पठेत् न तस्य जायते सिद्धि ररण्ये रोदनं तथा। फेरि दोहोर्याउनुहोस्। यस्तु कुञ्जिकया देवी हीनां सप्तशतीं पठेत् न तस्य जायते सिद्धि ररण्ये रोदनं यथा। ओम जय जय श्री रुद्रयामले गौरीतन्त्रे शिव पार्वती संवादे सत्याः सन्तु संकल्पित उक्त कामाः। पुस्तकमा सत्याः सन्तु संकल्पित उक्त कामाः भन्ने कुरा छैन। तसर्थ मैले गरेको संकल्प पूर्ण होस् भन्नुको निमित्त यस्ता यहाँ उच्चारण भयो। तसर्थ तपाईहरूले आगामी दिनहरूमा यसै गरी यो किताब अगाडि राखेर आफ्नो शुद्ध पाठ गर्न सक्नुहुनेछ भन्दै यो दुर्गा सप्तशती अन्तर्गतको न कवचम न अर्गला स्तोत्रम न किलकम न रहस्यकम न सूक्तम न्यापि ध्यानम च न न्यासो न च वार्चनम। यदि मैले कवच पाठ गरिनँ, किलक पाठ गरिनँ, अर्गला स्तोत्र पाठ गरिनँ, रहस्य पाठ गरिनँ, सूक्त पाठ गरिनँ, ध्यान गरिनँ, केही गरिनँ भने पनि यो सिद्धिका कुञ्ज स्तोत्र हे पार्वती तिमीलाई मैले बताएँ, सम्पूर्ण पाठको फल यसले दिनेछ भन्दै शिवजीले पार्वतीलाई भन्नुभएको यो रुद्रयामल अन्तर्गतको गौरी तन्त्रको शिव पार्वतीको संवाद स्वरूप यो सिद्ध कुञ्जिका स्तोत्र तपाईहरूलाई मैले यथामति यथाज्ञान पाठ गर्न सिकाएँ। अबका दिनहरूमा तपाईहरूले घरमा देवीको जमरा स्थापना गर्नुभएको छ भने यही पाठ यसै गरी दैनिक गर्नुहोस्। 9 दिनसम्ममा तपाईहरूका सम्पूर्ण मनका मनोकामनाहरू, चिताएका कुराहरू पूर्ण हुनेछ भन्दै अहिले ओम नमः अस्तु। यदि तपाईहरूलाई यो मन पर्यो भने कर्तव्यले अरूले पनि थाहा पाउनु भन्नुको निमित्त सेयर गरिदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ भन्ने म इच्छा प्रकट गर्दछु। कल्याणमस्तु।